प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। तराई क्षेत्रमा अचाक्ली गर्मी, तापक्रम निरन्तर 40 डिग्री भन्दा माथि हुँदा लू चल्ने खतरा। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीलाई विश्वासको मत प्राप्त, कांग्रेस र नाउपाको एक समूहद्वारा बैठक बहिष्कार। बागमतीका मुख्यमन्त्री आफ्नै नीति विरुद्ध मन्त्रालय फुटाउँदै खर्च कटौती घोषणामै सीमित। र कृत्रिम जलाशय निर्माणले दाङको पर्यावरण चक्रमा सुधार, पानीको उपलब्धताले किसानको आम्दानी बढ्यो। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक धनकुटामा एभोकाडो खेतीको क्षेत्र विस्तार लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कर्णाली प्रदेशसभाको बजेट अधिवेशन जेठ 11 गते दिउँसो 3 बजे बस्ने गरी आह्वान भएको छ। प्रदेश प्रमुख तिलक परियारले संविधानको धारा 183 को उपधारा 1 बमोजिम बैठक आह्वान गर्नुभएको हो। अधिवेशनमा आगामी आर्थिक वर्षका लागि सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि जेठ 15 गतेभित्र नीति तथा कार्यक्रम र असार 1 गतेभित्र बजेट ल्याइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। लुम्बिनी स्थित अखण्ड शान्तिद्वीपको ज्योति सगरमाथा आधार शिविर लगिएको छ। लुम्बिनी र सगरमाथालाई एकसाथ चिनाई पर्यटन प्रवर्धन गर्न नेपाली ओलम्पियन, एथलेटिक्स र बक्सिङका राष्ट्रिय खेलाडीले सो द्वीप लुम्बिनीबाट सगरमाथा लगेका हुन्। ओलम्पियन वैकुण्ठ मानन्धरको नेतृत्वमा लुम्बिनीबाट हिँडेको 6 जना खेलाडीको टोलीले शान्तिद्वीपको ज्वाला मे 27मा सगरमाथा आधार शिविरमा पुर्याउनेछ। नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पोखरेली पर्यटन व्यवसायीहरूको एक टोली चीन जाने भएको छ। Nepal Association of Tour and Travel Agent नाटा गण्डकी सहित नेपाल पर्यटन बोर्ड, ट्राभल र अन्य पर्यटन व्यवसायी सहित 16 जनाको टोली चीन जान लागेको हो। एक साता लामो चीन भ्रमणका क्रममा टोलीले बेजिङमा हुने नेपाल सेल्स मिसन कार्यक्रममा पोखरा र नेपालको पर्यटन गतिविधि सम्बन्धी विभिन्न सामग्री प्रदर्शन गर्नेछ। दोलखाको सैलुङ गाउँपालिका 3 बोतलेमा 3 वर्ष अघि नै बनेको शीत भण्डार सञ्चालनमा आउन सकेको छैन। तरकारी र आलु पकेट क्षेत्रका किसानले उत्पादन गरेका कृषि उपज राख्ने उद्देश्यले बागमती प्रदेश सरकारको 6 करोड लगानीमा बनेको शीत भण्डारमा किसानले नै उत्पादन राख्न अनिच्छुक भएपछि प्रयोगमा आउन नसकेको हो। त्यहाँका किसानले उत्पादित कृषि उपज सोझै व्यापारीलाई बेच्ने गरेका छन्। हामीसँग बाँकी नै छन्। धनकुटामा एभोकाडो खेतीको क्षेत्र विस्तार, रोजगारीको प्रकोपले भने किसानको मेहनत खेर जाने चिन्ता। र बागमतीका मुख्यमन्त्री आफ्नै नीति विरुद्ध मन्त्रालय फुटाउँदै खर्च कटौती घोषणामै सीमित।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। तराईका जिल्लामा अत्यधिक गर्मीसँगै तातो हावा चल्न थालेपछि जनजीवन निकै प्रभावित भएको छ। दिनको समयमा त मानिसहरू काममा निस्कनै नसक्ने अवस्था रहेको हाम्रा संवाददाताहरूले जनाएका छन्। दाङ, बुटोल, जनकपुर र मोरङ संवाददाताले तयार पारेको यो स्थलगत रिपोर्ट।
पछिल्लो समय तराईका जिल्लामा अधिकतम तापक्रम 42 डिग्रीसम्म पुगेको छ। आर्द्रता कम भएकाले पनि गर्मीको महसुस बढी हुने गरेको छ।
आजभोलि झन् गर्मी बढ्या छ, 2-4 दिन भयो अलि बढी नै छ, अनि हिँड्न गाह्रो भए।
बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म चल्ने तातो हावाका कारण सर्वसाधारण बाहिर निस्कन सकिरहेका छैनन् भने ज्याला मजदुरी गरेर खाने वर्गलाई अझ धेरै समस्या परेको छ।
काम गर्न त बहुत गाह्रो छ, यस्तो घाममा आउनुपर्छ। महँगाइको जमाना छ, दुई चार पैसा त कमाउनु पर्यो। गर्मीको दिन छ, बालबच्चा पाल्नु पर्यो, भाडा तिर्नु पर्यो, त्यता काम गर्नै पर्छ गर्मीमा।
विगत 3 दिनदेखि विराटनगरमा चर्को घाम लागेको छ र पश्चिमतर्फबाट तातो वायु चलेका कारण मानिसहरू घर बाहिर निस्किन सकेका छैनन्।
बर्सात भयो एकतालि, त्यो वर्षापछि निकै नै ठुलो गर्मी भएको छ, धेरै गर्मी भएको छ। यसले गर्दा जनजीविकामा धेरै असर परिरहेको छ। अहिले व्यापार व्यवसायमा पनि अब दिनभरि चाहिँ व्यवसायमा बस्ने अवस्था छैन।
यो फेरि बिचबिचमा झ्याप्पा झ्याप्पा लाइन जाँदाखेरि झनै अहिले नागरिकलाई चाहिँ असर परेको छ।
यो पालि गर्मीको त असाध्यै धेरै गर्मी रहेछ। गर्मीको कारणले गर्दा घरबाट निस्किन पनि साह्रै गाह्रो लाग्दो रहेछ। त 42, 43, 44 डिग्रीसम्म पनि गर्मी जाँदो रहेछ। अनि काम गर्न पनि साह्रै अप्ठ्यारो भइरहेछ। कतिखेर गर्मीले त टाउको दुख्दा पसिना पनि धेरै आउँदो रहेछ।
आगो लागे जस्तो तातो हुन्छ शरीरमा, भोलि बाहिर निस्किन सकिँदैन। एकदमै गर्मी छ, जनकपुरको गर्मी एकदमै धेरै गर्मी छ, अत्याधिक गर्मी छ धेरै। यो दुई दिनदेखि अत्याधिक बढिरहेको छ गर्मी।
गर्मी अत्यधिक बढेको छ जनकपुरमा। यसले गर्दा जनजीवन प्रभावित भएको छ, कष्टकर भएको छ, सर्वसाधारणलाई बाहिर निस्कन समस्या भएको छ, आउजाउ गर्न समस्या भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टीको एउटा पक्षको अवरोध र बहिष्कारका बीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिनुभएको छ। प्रदेशसभामा बिहिबार भएको मत विभाजनमा उहाँको पक्षमा 28 मत पर्यो। एमालेका 11, माओवादीका 10, समाजवादीका 4, नागरिक उन्मुक्तिका 2 र 1 स्वतन्त्र प्रदेशसभा सदस्यले मुख्यमन्त्रीलाई विश्वासको मत दिएका हुन्। प्रदेशसभाबाट विश्वासको मत पाएपछि मुख्यमन्त्री सोडारीले आफू अब प्रदेशको समृद्धिका लागि सबै राजनीतिक दलहरूसँग मिलेर जाने प्रतिक्रिया दिनुभयो।
प्रदेशलाई बलियो बनाउने काम, प्रदेशलाई समृद्ध बनाउने काम र सबै राजनीतिक दलहरूसँग मिलेर हाम्रो प्रदेशलाई अब छिट्टै नीति कार्यक्रम, छिट्टै बजेट ल्याउनु पर्ने सेड्युल छ संविधानको व्यवस्था अनुसार, त्यो काममा पनि हामी लाग्नेछौँ। सरकार विस्तार पनि हामी सत्ता गठबन्धन दलसँगका नेताहरूसँग बसेर छिट्टै विस्तार गरेर हामी अगाडि बढ्छौँ।
नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टीका 5 जना प्रदेशसभा सदस्यले भने नाराबाजी गर्दै बैठक बहिष्कार गरे। गैर संवैधानिक तवरले सोडारीलाई मुख्यमन्त्री नियुक्त गरिएको भन्दै कांग्रेस र नाउपाको एक पक्षले प्रदेशसभा बहिष्कार गरेको हो। नागरिक उन्मुक्तिका 2 जना प्रदेशसभा सदस्य सरकारमा छन् भने 5 जना सरकार विरुद्ध उभिएका छन्। यसैबीच सुदूरपश्चिममा मुख्यमन्त्री नियुक्ति विरुद्ध नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, कुमार चुडाल र सुनिल कुमार पोखरेलको बिहिबार बसेको इजलासले चौधरीको रिट खारेज गरेको हो। सरकार र सत्ता समीकरण फेरबदल भएपछि प्रदेशहरू झन धेरै अस्थिर हुने गरेका छन्। पटक पटक विश्वासको मत लिनुपर्ने बाध्यताका कारण सत्ता जोगाउन मुख्यमन्त्रीले मन्त्रालय र मन्त्रीको संख्या थप्ने विकृति मौलाउन थालेको छ, जसको ताजा उदाहरण बागमती प्रदेश बनेको छ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले पहिलो पटक मुख्यमन्त्री नियुक्त हुँदा साबिकका 14वटा मन्त्रालय घटाएर 11वटामा झार्नुभयो। तर गठबन्धनमा रहेका एमाले र राप्रपा सरकारबाट बाहिरिए। उहाँले काङ्ग्रेसलाई सरकारमा भित्र्याउनुभयो। भाग पुर्याउन उहाँले त्यतिबेलै फेरि मन्त्रालयको संख्या 12वटा पुर्याउनुभयो। राजनीतिक समीकरण फेरिएपछि उहाँलाई तेस्रो पटक विश्वासको मत लिनुपर्ने भयो। नेकपा एकीकृत समाजवादीकी रमा आले मगरलाई बिना विभागीय मन्त्री बनाएर उहाँले आफ्नो पक्षमा समर्थन जुटाउनुभयो। सामाजिक विकास मन्त्रालय फुटाएर आले मगरलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। यो सँगै बागमतीमा 13वटा मन्त्रालय बनेका छन्। मन्त्रालय टुक्राइरहँदा सर्वसाधारणले भने यसलाई सत्ताको दुरुपयोगको रूपमा बुझेका छन्।
सरकार टिकाउनु पर्ने नै होला, भागबन्डा पुर्याउनु पर्ने होला। त्यसो हुँदा अब जुन जनता त मर्कामा छँदैछ होइन, अब त्यस कारणले गर्दा अब जुन घटाउनु पर्नेमा बढाइराखेको छ, आपत्ति चाहिँ छ।
झन् जनतालाई भार परेको भन्ने कुरा चाहिँ बुझेको छु मैले। यो गर्दाखेरि चाहिँ सरकार टिकाउने मात्रै काम भयो, जनताको काम केही पनि भएको छैन।
अघिल्लो कार्यकालमा बागमती प्रदेशमा नेता व्यवस्थापनका लागि 4 जना राज्य मन्त्रीसहित 18 जना मन्त्री बनेका थिए। अहिलेको सरकारले राज्य मन्त्री भने नियुक्त गरेको छैन। आफ्नो पार्टी माओवादी केन्द्रले पाएको मन्त्रालय छाडेर नेकपा यसलाई दिने विकल्प मुख्यमन्त्रीसँग थियो, तर मन्त्रालय नै फुटाउनु भने उपयुक्त नभएको राजनीतिक विश्लेषक बताउँछन्।
धेरैवटा चाहिँ पार्टीहरू मिलेर सरकार बनेको छ भने त्यो सरकारमा संलग्न पार्टीहरूको मन्त्रालय सङ्ख्या घटाएर भाग मिलाउने हो कि अथवा चाहिँ सरकार मुख्यमन्त्री आफ्नैले आफ्नो पार्टीका चाहिँ मन्त्रीहरू कम गर्ने हो कि, त्यो गरेर गर्न सकिन्थ्यो। तर के भने यहाँ चाहिँ मन्त्रालय फुटाउने, धेरै बनाउने र धेरैभन्दा धेरै व्यक्तिहरूलाई चाहिँ मन्त्री बनाउने, भागभन्डा मिलाउने कामले चाहिँ यो अलिकति राजनीतिक रूपमा एउटा विकृति भित्रिएको जस्तो मैले चाहिँ महसुस गरेको छु।
बागमती प्रदेशमा कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत छैन। यस्तोमा गठबन्धन सरकार निर्माण मुख्यमन्त्रीका लागि राजनीतिक बाध्यता नै हो। तर सत्ता जोगाउन मन्त्रालय फुटाइरहँदा सुरुमा मन्त्रालय घटाएर सुशासनमा असल सुरुवात गरेका मुख्यमन्त्री जमरकटेलको आलोचना बढ्न थालेको छ।
कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। विगत 7 वर्षमा घोराही उपमहानगरपालिका 13 ओडामा 43वटा कृत्रिम जलाशय निर्माण भएका छन्। उपमहानगरपालिकाका विभिन्न स्थानमा 90 बिघा क्षेत्रफलमा निर्माण भएका कृत्रिम जलाशय बहुउपयोगी बन्दै गएका छन्।
झण्डै 21 करोड रुपैयाँ खर्च गरेर बनाइएका यस खालका कृत्रिम जलाशयहरू नगरवासीलाई स्वरोजगार बनाउने स्रोत बनेका छन्। कृत्रिम जलाशय निर्माण भएपछि गर्मी समयमा सुक्ने इनारहरू सुक्न छाडेका छन् भने व्यावसायिक रूपमा खेती गर्ने किसानका लागि फलदायी भएको छ। केही वर्ष अघिसम्म घोराही उपमहानगरपालिका 17मा मुस्किलले वर्षामा धान खेती र हिउँदमा तोरी खेती हुन्थ्यो। उत्पादन राम्रो हुँदैनथ्यो। सिंचाई सुविधा नहुँदा वर्षे बालीमा मात्रै हुने खेतबारी कृत्रिम जलाशय निर्माण भएपछि बाह्रै महिना हरियाली देखिन थालेका छन्। जलाशय बन्नु अघि हिउँदे बाली सिंचाईका लागि एक महिनासम्मको प्रयासपछि एक दिन मात्र सिंचाई गर्ने गरी पानीको पालो आउने यहाँका किसानलाई अहिले कुलाको पानी कुर्नुपर्ने बाध्यता हटेको छ।
पहिले यो बारीमा चाहिँ मकै र तोरी बाहेक अरू केही पनि हुन्न थियो, सुक्खा बाली मात्रै हुन्थ्यो। अहिले चाहिँ सदाबहार चाहिँ बेमौसमी मौसमी तरकारी खेतीहरूमा चाहिँ धेरै राम्रो भएको छ।
घोराही उपमहानगरपालिकाभित्र बनेका 43 वटै जलाशयबाट स्थानीयहरूले यसरी नै लाभ लिइरहेका छन्। जलाशयले परम्परागत खेती प्रणालीलाई व्यावसायिक बनाएको छ। गाउँ नजिकैका खोल्सामा जलाशय निर्माण भएर पानी हुन थालेपछि घर घरमा बनेका इनार पनि सुक्न छाडेको स्थानीयहरू बताउँछन्।
यसमा चाहिँ बर्खाभरि पानी हुन्थ्यो, हिउँदामा हुँदैन थियो। अहिले ड्याम बान्नाले हाम्रो के भयो भनेपछि हाम्रो कुवाहरू पनि सुकेन।
2074 साल अघिदेखि घोराहीमा देखिएको सिंचाई र खानेपानीको सङ्कट टार्न कृत्रिम जलाशय निर्माणको काम सुरु भएको थियो। वर्षातको समयमा खेर जाने पानीलाई खोल्सा चिराहरूमा बाँध बाँधेर पानी सङ्कलन गर्ने कामको प्रशंसा हुन थालेपछि केही स्थानमा पालिका आफैले निर्माण गर्यो भने केही स्थानमा प्रदेश सरकारको सहयोगमा जलाशय निर्माण गरिएको हो।
घोराही महानगरपालिकाले जलाशय बनाउने अवधारणा अनुरूप हालसम्म घोराही महानगरपालिकामा 43वटा जलाशयहरू निर्माण भएका छन् र जसमा 27वटा पालिका आफैले आफ्नो लगानीमा बनाएको छ भने बाँकी 16वटा लुम्बिनी प्रदेश सरकार र चाहिँ बृहत दाङ उपत्यका सिँचाइ आयोजनाबाट निर्माण भएका छन्।
एउटा वडामा 2 देखि बढीमा 8वटासम्म यस खालका जलाशय निर्माण भएका छन्। सिंचाई सुविधा पुर्याउने, माछा पालन गर्ने र पर्यावरण सन्तुलनमा समेत सहयोग पुर्याउन यस्ता योजनाहरू बहुउपयोगी हुँदै गएका छन्। अब यी जलाशयहरूको संरक्षण, स्तर वृद्धि र दिगो व्यवस्थापनमा उत्तिकै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
धनकुटामा एभोकाडो खेतीको क्षेत्र विस्तार उत्साहजनक देखिएको छ। खेतीमा किसानको आकर्षण बढाएर यसको बजार प्रवर्धन गर्न 6 वर्ष अघि नै धनकुटालाई एभोकाडोको राजधानी घोषणा गरिएको थियो। तर व्यावसायिक रूप नलिँदै रोग किराका कारण एभोकाडो खेती सङ्कटमा पर्न थालेको छ। अचम्मको कुरा त के छ भने नेपालमा एभोकाडोका एकजना पनि विज्ञ छैनन्।
धनकुटा कर्मीटारका इन्द्रबहादुर श्रेष्ठले एभोकाडोका 450 बिरुवा रोपेका थिए, तर अहिले हुर्कन थालेका बिरुवा धमाधम मर्न थालेका छन्।
यहाँ बोटे छरे मरिरहेछ त, यहाँ त्यहाँबाट देखिन्छ नि।
फलिरहेका अधिकांश बोट ओइलाउने र सुक्ने गरेपछि कचेरेका पुरुषोत्तम पोखरेलले 3 रोपनी बगैँचामा रहेका एभोकाडोका आधा जसो रुख काटेर हटाएका छन्। फलमा गिर्खा देखिने, कुहिएर झर्ने, जरा कुहिने, पात ओइलाएर झर्ने र बोटै सुक्ने समस्या बढेपछि बगैँचाका रुख मास्नु परेको हो। अहिले धनकुटाका प्राय एभोकाडो किसानका बगैँचामा यस्तै समस्या छ।
बिस्तारै बिस्तारै ओइलाएर गएर के अरे पात झरेर गएर सर्लङ्गै के अरे सुकेर जाने। त्यो अत्याधिक मैले 400 बिरुवा मैले एभोकाडो लगाएकोमा लगभग 150वटा बिरुवा जति सबै मरिसकेको छ।
पात झर्ने अनि रुख सुक्ने र पछिल्लो समयमा आएर त्यो दानामा पनि एकदम पछि गएर गिर्खाहरू देखिने त्यस्तो समस्याहरू छ। त्यसको समाधान अहिलेसम्म प्राविधिक रूपमा केही पनि भएको छैन।
एभोकाडो खेतीको विस्तृत अध्ययन बिना सुनेकै भरमा धनकुटाका किसानले यसको खेती थालेका थिए। बगैँचा विस्तार र खेतीमा लाग्ने किसानको संख्या बढे पनि एभोकाडोमा देखिएको रोग, जात र विशेषताका बारेमा किसान अनभिज्ञ छन्।
अब कहाँ जान्ने, कसरी जान्नु? पहिला पहिला त के जान्नु, एभोकाडो भन्थे, कस्तो फल्थे, के हुन्थ्यो, त्यति मात्रै हो नि।
धनकुटा नगरपालिकामा मात्रै 4926 किसानले 12,099 रोपनी क्षेत्रफलमा एभोकाडो खेती गरेका छन्। नयाँ बगैँचा विस्तार हुने क्रम पनि बढेकै छ। उत्साहजनक रूपमा बगैँचा विस्तार भए पनि आफूले लगाएको एभोकाडोको जात, उत्पादन अवधि, गुणस्तर, खेती प्रविधि र रोगबारे किसानहरू अनभिज्ञ छन्। सुन्तला मासिँदै गएपछि धनकुटाका किसानले एभोकाडो खेतीलाई विकल्पको रूपमा लिएका थिए। एभोकाडो खेतीको क्षेत्र बढ्दै गए पनि विषय विज्ञ प्राविधिक स्थानीय स्तरमा उपलब्ध नहुँदा खेतीमा लागेका किसान अप्ठ्यारोमा छन्।
एभोकाडो सम्बन्धी त्यस सम्बन्धी त्यो विषयसँग सम्बन्धित विज्ञता भएको मान्छेहरू भेटिएन हेर्नुहोस् होइन। नभइसकेपछि विभिन्न वेबसाइटहरू हेरेर, युट्युबहरू हेरेर त्यो विषयमा अगाडि बढाउने र के के गर्दाखेरि के के समस्या आउँदा के के गर्ने भन्ने कुराहरू हाम्रो कृषि अभियन्ताहरूले त्यो काममा सहयोग गरिरहनु भएको छ।
कृषि प्राविधिकहरू अपरिपक्व बिउबाट उत्पादित बिरुवाको प्रयोग, छाँटकाट व्यवस्थापन, खाद्य र पोषक तत्त्वको कमीका कारण एभोकाडोको फल कुहिने, झर्ने, बोट ओइलाएर सुक्ने जस्ता समस्या भएको हुन सक्ने बताउँछन्। तर एभोकाडोकै विषय विज्ञ प्राविधिक स्थानीय स्तरमा उपलब्ध छैनन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh, presented by Asian Paints.